अढाई दशकअघि विज्ञान कथामा मात्र सीमित मानिने चालकविहीन ट्याक्सी वा रोबोट कार आज विश्वका प्रमुख सहरहरूमा एक सहज र व्यावसायिक विकल्पका रूपमा स्थापित भएको छ। सन् 2025लाई नै हेर्दा यो वर्ष स्वायत्त सवारी साधन अटोनोमस भेहिकल्सको इतिहासमा एक निर्णायक मोड स्थापित भएको छ। एकातिर अल्फाबेटको स्वामित्वमा रहेको वेमोले अमेरिकी बजारमा आफ्नो अधिपत्य जमाउँदै विश्व बजार विस्तारको खाका कोरेको छ भने अर्कोतिर टेस्ला र अमेजनको जुक्स जस्ता प्रतिस्पर्धीहरू पनि व्यावसायिक प्रतिस्पर्धाको प्रारम्भिक घेरामा उभिएका छन्। एसियाली बजारमा भने बाइडुको अपोलो गोले आफ्नो प्रभावलाई तीव्र रूपमा फैलाउँदै पश्चिमा कम्पनीहरूलाई कडा टक्कर दिइरहेको छ। प्रविधिको यो छलाङले सहरी यातायातको संस्कृतिलाई नै परिवर्तन गरिदिएको छ। आज संयुक्त राज्य अमेरिकाका कयौँ अभिभावकहरू आफ्ना किशोर सन्तानलाई विद्यालय वा अन्य गतिविधिमा पठाउन वेमोको सेवामा ढुक्क देखिन्छन्। विशेष गरी महिला यात्रुहरूले अपरिचित या चालकसँग यात्रा गर्नुको सट्टा रोबोट्याक्सीमा पाइने निजीपन र सुरक्षाको उच्च प्रशंसा गर्ने गरेका छन्। वेमोको यो व्यावसायिक सफलतालाई टेस्लाका सीईओ एलन मस्कले समेत स्वीकार गर्दै यसअघिका आफ्ना आलोचनाहरूलाई मत्थर पारेका छन्। मस्कले वेमोले नियामक निकायहरूबाट अनुमति लिने कठिन बाटोलाई प्रशस्त गरिदिएकोमा धन्यवाद समेत दिएका छन्। यद्यपि प्रविधि सफल देखिए पनि सार्वजनिक स्वीकार्यतामा अझै ठूलो खाडल बाँकी छ। अमेरिकी अटोमोबाइल एसोसिएसनको 2025को सर्वेक्षणले देखाएअनुसार अझै पनि 66% चालकहरू स्वायत्त सवारी साधनप्रति सशङ्कित र त्रसित छन्। बजारको वर्तमान अवस्थालाई सूक्ष्म रूपमा विश्लेषण गर्दा वेमो, यो गुगलको कम्पनी हो, निर्विवाद रूपमा अग्रस्थानमा देखिन्छ। सन् 2024को अन्त्यमा तीनवटा बजारमा सीमित रहेको वेमो अहिले Austin, San Francisco, Phoenix, Atlanta र लस एन्जलस गरी पाँचवटा ठुला क्षेत्रमा सार्वजनिक सेवा दिइरहेको छ। डिसेम्बर 2025सम्ममा यो कम्पनीले वार्षिक 2 करोडभन्दा बढी यात्रुलाई सेवा दिने लक्ष्य राखेको छ। 2026सम्ममा वेमोले वासिङटन डिसी, लन्डन र टोकियो जस्ता घना सहरहरूमा समेत आफ्नो सेवा विस्तार गर्ने योजना सार्वजनिक गरिसकेको छ। चिसो तापक्रम, हिउँ र बरफिलो सडकमा समेत गाडी चलाउन सक्ने गरी वेमोले आफ्नो प्रविधिलाई डेट्रोइट जस्ता चिसो सहरहरूमा परीक्षण गरिरहेको छ। अमेजनको जुक्सले पनि आफ्नो अनौठो र भविष्यमुखी डिजाइनका साथ बजारमा प्रवेश गरेको छ। स्टेरिङ व्हील, ऐना र प्याडल नभएको यसको टोस्टर आकारको गाडीले यात्रुहरूलाई एक अर्काको आम्ने सामने बसेर यात्रा गर्ने सुविधा दिन्छ। हाल लस भेगास र सान फ्रान्सिस्कोका केही क्षेत्रमा निशुल्क सेवा दिइरहेको जुक्सले 2026देखि व्यावसायिक रूपमा शुल्क लिन सुरु गर्ने लक्ष्य राखेको छ। अर्कोतर्फ टेस्लाले पनि आफ्नो रोबोट्याक्सी एप सार्वजनिक गर्दै अस्टिन र सान फ्रान्सिस्कोमा पाइलट सेवा सुरु गरिसकेको छ। टेस्लाका सवारी साधनमा अझै पनि मानवीय सुरक्षा चालक, सेफ्टी ड्राइभरको उपस्थिति अनिवार्य भए पनि एलन मस्कले पूर्ण रूपमा चालकविहीन भविष्यका लागि परीक्षणहरू जारी राखेका छन्। यो प्रविधिको विकासमा केही गम्भीर चुनौती र त्रुटिहरू पनि देखा परेका छन्। वेमोका गाडीहरूले स्कुल बसलाई अवैध रूपमा उछिन्ने गरेका घटनाहरू बाहिर आएपछि सफ्टवेयर रिकल गरिएको छ। सान फ्रान्सिस्को र लस एन्जलसमा भएका केही ससाना दुर्घटना र जनावरको मृत्युले गर्दा यी मेसिनहरूको निर्णय क्षमतामा प्रश्न उठाइएको छ। यस्तै समस्या जुक्स र टेस्लाले पनि सामना गरिरहेका छन्। रोबो ट्याक्सीको भाडा हाल उबर र लिफ्ट जस्ता मानवीय चालक भएका सेवाको तुलनामा महँगो भए पनि सवारी साधनको सङ्ख्या बढ्दै जाँदा यसको लागत घट्ने अनुमान गरिएको छ। विश्वव्यापी परिदृश्यमा चिनिया कम्पनीहरूको प्रगति झन उदेक लाग्दो छ। बाइडुको अपोलो गोले हप्तामा 2,50,000 भन्दा बढी चालकविहीन यात्रा गराएर वेमोको स्तरमा पुगिसकेको छ। बेजिङ र वुहान जस्ता सहरहरूमा प्रभुत्व जमाएपछि अहिले चिनिया कम्पनीहरू अबुधाबी, दुबई र स्विजरल्यान्ड जस्ता अन्तर्राष्ट्रिय बजारमा फैलिँदैछन्। पोनी.एआई र वीराइड जस्ता कम्पनीहरूले पनि युरोप र मध्यपूर्वमा आफ्नो सेवा विस्तारका लागि उबरसँग साझेदारी गरेका छन्। सन् 2026 को सङ्घारमा आइपुग्दा रोबोट्याक्सी उद्योग अब केवल परीक्षणको चरणमा नरहेर 1 अर्बौँ डलरको विश्वव्यापी व्यावसायिक उद्योगको मैदानमा परिणत भएको छ। यो प्रविधिको भविष्य केवल सफ्टवेयरको शुद्धतामा मात्र होइन, बरु सडकको ग्यारेन्टी र आम नागरिकको विश्वासमा निर्भर रहनेछ। स्वचालित सवारी साधन एभीको उदयले 21औँ शताब्दीको यातायातलाई पुनर्गठित मात्र गरेको छैन, यसले शताब्दीौँदेखि स्थापित मानवीय श्रमको परिभाषा र नैतिकताको आधारभूत मान्यतालाई समेत चुनौती दिएको छ। जब हामी सन् 2026 अहिले नजिक आइसकेका छौँ, नजिक पुग्छौँ, समाजका दुई ठुला चिन्ताहरू रोजगारीको सुरक्षा र मेसिनको नैतिक निर्णय क्षमता बहसको केन्द्रमा रहेका छन्। यातायात क्षेत्र विश्वभर लाखौँ मानिसहरूको जीविकोपार्जनको मुख्य आधार हो। उबर, लिफ्ट जस्ता राइड हेलिङ सेवादेखि परम्परागत ट्याक्सी र ट्रक चालकहरूसम्म यो क्षेत्रले ठूलो मात्रामा अदक्ष र अर्धदक्ष श्रमिकहरूलाई रोजगारी दिएको छ। यो रोबोट्याक्सीको व्यापक विस्तारले यी कामदारहरूमाझ विस्थापनको त्रास, रोजगारी खोसिने त्रास सिर्जना गरेको छ। अनुसन्धानहरूले देखाएअनुसार पूर्ण रूपमा स्वायत्त प्रविधिले भविष्यमा ड्राइभिङसँग सम्बन्धित रोजगारीहरू निश्चित रूपमा घटाउने नै छ। अर्थशास्त्रीहरू यसलाई रोजगारीको अन्त्यभन्दा पनि रोजगारीको स्थानान्तरणको रूपमा हेर्छन्। स्वायत्त सवारीका कारण केही अवसरहरू सिर्जना हुनेछ, जस्तो रिमोट एजेन्ट्स। चालकविहीन गाडीहरू समस्यामा पर्दा टाढैबाट नियन्त्रण लिने प्रविधिहरूको माग बढ्नेछ। मर्मत र पूर्वाधार विकास। सेन्सर, लिडार र जटिल सफ्टवेयर भएका गाडीहरूको मर्मतका लागि उच्च दक्ष मेकानिकहरूको आवश्यकता पर्नेछ। सवारी साधन व्यवस्थापन। हजारौँको सङ्ख्यामा रहेका रोबो ट्याक्सीहरूको सरसफाइ, चार्जिङ र व्यवस्थापनका लागि नयाँ श्रमशक्ति परिचालन हुनेछ। यद्यपि यो सङ्क्रमणकालीन समयमा वर्तमान चालकहरूलाई पुनः तालिम दिनु र उनीहरूको आर्थिक सुरक्षा सुनिश्चित गर्नु सरकार र निजी कम्पनीहरूका लागि ठूलो नीतिगत चुनौती हुनेछ। स्वायत्त सवारीको सबैभन्दा कठिन पक्ष यसको सफ्टवेयरले लिने नैतिक निर्णय हो। जब कुनै सवारी साधन यस्तो परिस्थितिमा पुग्छ जहाँ दुर्घटना टार्न असम्भव हुन्छ, तब सफ्टवेयरले कसको जीवनलाई प्राथमिकता दिने? यसलाई प्रसिद्ध प्रसिद्ध ट्रली समस्यासँग तुलना गर्न सकिन्छ। उदाहरणका लागि एउटा रोबोट्याक्सीको अगाडि अचानक पैदल यात्रीको समूह आयो र गाडी मोड्दा किनारामा रहेको अर्को व्यक्तिलाई ठक्कर लाग्ने निश्चित छ भने गाडीले के गर्ने? उपयोगितावादी दृष्टिकोणले धेरै मानिसको ज्यान जोगाउन थोरैलाई जोखिममा पार्ने। अर्को, यात्रु सुरक्षा। गाडीभित्र रहेका यात्रुको ज्यान जोगाउन जुनसुकै बाह्य वस्तुसँग ठोकिने। नयाँ तथ्याङ्कहरूका अनुसार स्वायत्त सवारीले मानवीय गल्ती जस्तै रक्सी खाएर चलाउने वा निन्द्रा लाग्नेलाई कम गरेर 90% भन्दा बढी दुर्घटनाहरू घटाउन सक्छ। तर बाँकी रहने थोरै प्रतिशत नैतिक सुविधाको समाधानका लागि अझै पनि विश्वस्तरमा साझा कानुनी र नैतिक मापदण्ड बन्न बाँकी छ। रोबोट्याक्सी केवल एक सादा यातायातको साधन मात्र होइन, यो समाजलाई थप न्यायपूर्ण र सुरक्षित बनाउने एउटा ठुलो परीक्षण पनि हो। प्रविधिको विकाससँगै श्रमिकहरूको अधिकारको रक्षा र मेसिनको निर्णय प्रक्रियामा मानवीय संवेदनशीलता भर्नु नै भविष्यको मुख्य कार्यभार हुनेछ। एउटा रोबोट्याक्सीले सडकमा गुड्दा मानव चालकले जस्तै देख्ने, सोच्ने र निर्णय लिने कार्य गर्दछ। यो प्रक्रियालाई मुख्यतया तीनवटा चरणमा विभाजन गर्न सकिन्छ: अनुभूति, योजना र नियन्त्रण। रोबोट्याक्सीको बाहिरी भागमा विभिन्न प्रकारका सेन्सरहरू जडान गरिएका हुन्छन्। यी सेन्सरहरूले मानिसको आँखा र कानको भन्दा धेरै गुणा बढी क्षमताका साथ डाटा सङ्कलन गर्छन्। गाडीको छतमा घुमिरहने मुख्य यन्त्र हो lidar, light detection and ranging. यसले लाखौँ लेजर पल्सहरू पठाउँछ र ती वस्तुहरूमा ठोकिएर फर्कन लाग्ने समय मापन गर्दछ। यसबाट गाडीले आफ्नो वरपरको वातावरणको 3D नक्सा, 3D point cloud तयार पार्छ। यसले रातको समयमा पनि स्पष्ट देख्न सक्छ। राडार। रेडियो तरङ्गहरूको प्रयोग गरेर यसले टाढा रहेका वस्तुहरूको गति र दिशा मापन गर्छ। राडर विशेष गरी खराब मौसम, कुहिरो वा वर्षामा पनि प्रभावकारी हुन्छ। क्यामेरा। गाडीको चारैतिर जडान गरिएका उच्च क्षमताका क्यामेराहरूले ट्राफिक लाइटको रङ, चिन्ह, सडकका सङ्केतहरू पढ्न र पैदल यात्री वा साइकल यात्रीको पहिचान गर्न मद्दत गर्छन्। यी सबै सेन्सरहरूबाट आउने डाटालाई एउटै प्रक्रियामा मिसाउने कार्यलाई सेन्सर फ्युजन भनिन्छ। यसले गर्दा एउटा सेन्सर फेल भए पनि अर्कोले गाडीलाई सुरक्षित राख्छ। सेन्सरहरूले दिएको डाटालाई प्रशोधन गर्न रोबोट्याक्सीभित्र एक शक्तिशाली सुपर कम्प्युटर हुन्छ, जसमा जटिल एआई एल्गोरिदमहरू चल्छन्। मेसिन लर्निङ: लाखौँ माइलको ड्राइभिङ डाटा प्रयोग गरेर एआईलाई तालिम दिइन्छ। यसले कुकुर सडकमा दौडिन लागेको हो कि बच्चा वा अगाडिको गाडीले अचानक ब्रेक लगाउन लागेको हो भन्ने कुराको पूर्व अनुमान लगाउन सिक्छ। न्युरल नेटवर्क: मानव मस्तिष्कको संरचना जस्तै बनाइएको यो सफ्टवेयरले जटिल दृश्यहरूलाई तुरुन्तै विश्लेषण गर्छ। उदाहरणका लागि टेस्लाले आफ्नो एफएसडी फुल सेल्फ ड्राइभिङमा end to end neural network प्रयोग गर्छ, जहाँ भिडियो डाटा सिधै स्टेरिङ र ब्रेकको कमान्डमा परिणत हुन्छ। योजना र नियन्त्रण: एकपटक वातावरण बुझिसकेपछि एआईले पाथ प्लानिङ गर्छ। यसले हरेक मिलिसेकेन्डमा अगाडि बढ्ने कि रोकिने, लेन परिवर्तन गर्ने कि नगर्ने भन्ने निर्णय लिन्छ। यो निर्णयलाई सफ्टवेयरले विद्युतीय सङ्केतमा बदल्छ र गाडीको मेकानिकल भाग, स्टेरिङ, ब्रेक र एक्सिलिरेटरलाई नियन्त्रण गर्छ। प्राविधिक चुनौती: अझै पनि एज केसेस, असाधारण परिस्थितिहरू जस्तै सडकमा उडिरहेको प्लास्टिकको झोला र ढुङ्गाबीचको भिन्नता छुट्याउनु वा भारी हिमपातमा सेन्सरहरू ढाकेदा सही निर्णय लिनु यो प्रविधिको मुख्य प्राविधिक चुनौती हो। यो भिडियो खास गरेर यो स्वचालित कारका विषयमा केन्द्रित छ। अब यो बिस्तारै विश्वव्यापी हुँदै गइरहेको छ। यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।